अन्त त पक्कै पनि यहाँनिर भुन्टीको जीवनमा अब के खुसीका दिनहरू आएका हुन् त दर्शकबिन, के लाग्छ तपाईँलाई? साँच्चै नै यहाँनिर भुन्टीको जीवनमा यी दुःख र कष्ट पीडाका दिनहरू र खुसीका पलहरू, सुखीका पलहरू आइरहेको अवस्था, सिचुएसनहरू छ दर्शकबिन। साँच्चै नै यी यस्तै घटनालाई विशेष गरेर निहाल्ने भने अब भुन्टीका यी परिवेश, घटनाहरू विशेष गरेर खुसी र सुखीमा परिणत हुन्छ भन्ने धेरै दर्शकहरूको बुझाइ छ। र भुन्टीमा विशेष गरेर भुन्टीको जीवन अब खुसी, सुखी हुनको लागि यहाँनिर धेरै नै पारिवारिक डामाडोल समस्याहरू पनि भइरहेको छ। यहाँ भित्रै भित्रै समस्याहरू पनि बढ्दै गइरहेको छ। साँच्चै नै यहाँनिर अब यता भुन्टीका नयाँ प्रेमी पनि आइसकेका छन्। साँच्चै नै यस्तै परिवेश घटनाहरूले गर्दा अबको नयाँ भाग भुन्टीमा भुन्टीको जीवनमा खुसीका दिनहरूभन्दा दुःख कष्ट पीडाका दिनहरू अझै बढ्दो छ। कर्मिक रूपमा तनावग्रस्त अवस्था सिचुएसनहरू धेरै नै माथि गइरहेका अवस्थाहरू पनि छन् दर्शक। पक्कै पनि अब यी यस्तै परिवेश, घटनाहरूलाई निहाल्दै गइसकेपछि अबको नयाँ परिवेशमा के हुन्छ जस्तो लाग्छ त तपाईँलाई? कृपया अबको नयाँ खण्डन परिखण्डन परिवेश, परिदृश्य अनुसार भुन्टीको जीवनमा थप समस्याहरू बढ्दै जानेछ नै। यहाँ पीडा दुःख दर्द तनाव अवस्थाहरू अझै बेजोड चर्को तनावपूर्ण अवस्थाहरूमा गइरहेको छ। भुन्टीलाई बाहिरका केटाले मन पराएको एउटा परिवेशहरू देख्न सकिन्छ भने भुपेन्द्रको दाई अर्थात् भुन्टीको जेठान, अर्थात् भुन्टीको जेठान भन्दा पनि I'm sorry, भुन्टीको दाई, जेठाजु दाई अर्थात् भुपेन्द्रको दाईको पारिवारिक सम्बन्ध पनि तनावग्रस्त अवस्थामै व्यापित छ दर्शकवृन्द। अब यी दुई परिवारबिच अब त यो परिवारमा विशेष गरेर परिवार परिवारभित्रै डामाडोल परिवेशहरू देखिरहेको छ। कसले कसलाई हराउने हो, कसले कसलाई जिताउने भन्दा पनि यहाँनिर पारिवारिक मिलाउनु, यहाँ परिवार मिलेर बस्नुपर्छ भन्दा पनि कसो लाग्दैछ? विस्तृत विवरण कमेन्ट बक्समा गई कमेन्ट गर्न नछुटाउनु होला। हस् त, धन्यवाद।